सबैलाई नमस्कार। फेरि पनि मेरो एचपी लाइफस्टाइलको च्यानलमा स्वागत छ। र विशेष के देखाउँछ भने आज हामी भ्यानहरू कतिवटा छ गाडी बजारमा होइन, त्यो देखाउँछु। अन्त ड्राइभरको कामहरू कस्तो हुँदैछ त्यो देखाइरहेको छु। हेर्नुहोस् ल, लाइनमा चाहिँ 25वटा भ्यान रहेछ है नोभल्टी लाइनमा। हेर्नुहोस् ल, नोभल्टी लाइनमा 25वटा भ्यान छ। यो भ्यान मेन रोड चाहिँ भ्यानले सजिएको छ यो कालिम्पोङ सहर। हेर्नुहोस् है, यो 70-80वटा छ यहाँ कालिम्पोङको मेन रोड। र यहाँ हाम्रो रोशन साथी हो, यहाँ मेन यहाँको चाहिँ के भन्छ, रेसिडेन्ट है। यहाँ हेर्नुहोस् है, रोशन मुखिया जीएस गुरुङको रोड यो भ्यान देखायो, भ्यान देखायो हेर्नुहोस् है ल, जीएस गुरुङको कालिम्पोङको डडो डाँडा भन्छ है, सिबिए चोक माथि माथि हो यो भ्यान लाइन। यहाँ चाहिँ कतिवटा छ, अब 30वटा जस्तो छ भन्दैछ यहाँ रोड हो तल रेली जाने जग्गा, तर भ्यान चाहिँ यहाँ कम्ती रहेछ, छ सातवटा मात्रै रहेछ रेलीमा। यो हाट बजार है यो, हेर्नुहोस् ल, हाट बजार कालिम्पोङ। सोमबार दिन छ यो, सोमबारको दिन। कञ्चन होला है, पहिला तपाईँहरूले पनि यहाँ पिक्चर हेर्नु भएको होला है। र अहिले यो चल्नु बन्द भइसकेको छ है, अहिले स्ट्यान्ड पो रहेछ। ल हेर्नुहोस् है, कालिम्पोङ जोइन्ट्स होला 15-16वटा छ जोइन्टमा चाहिँ। यो कञ्चन लाइन छेउमा अलि यतापट्टि हो तपाईँको। हेलो उज्जवल साथी, अहिले कालिम्पोङमा काम दाम कस्तो छ हौ?
साथी अहिले त के भन्नु खै, बोनी अहिलेसम्म भएको छैन। यति बेलासम्म 11 बजिसक्यो, बोनी छैन। अहिले त साथी भात खानु आएको जस्तो मात्रै भइसक्यो। गोजीको पैसाले भात खायो, खाजा खायो, घर गयो। काम धाम यस्तै छ।
चल्नु त अलिअलि चल्छ, दुःख सुख
छैन साथी, हिजो पनि भएन, हिजो पनि सुक्खा गएको, आज पनि सुक्खा छ हो। अब के गर्नु, अब यस्तै यस्तै छ कालिम्पोङको हालत।
टुरिज्म सेक्टरहरू छैन कालिम्पोङको है, यहाँ केही छैन, केही छैन।
छैन, टुरिस्टहरू छैन,
अब गान्तोक जस्तो त चल्दैन नि यहाँ त होइन।
चल्दैन। गान्तोक दार्जिलिङ जस्तो त छँदै छैन यहाँ, खत्तम भइसक्यो कालिम्पोङ।
अनि अब गोटे चढ अब कसलाई के भन्नु है, अब यो अब यस्तै छ।
कसलाई के भन्नु, यस्तै छ।
अब गाडी पनि त बेसी भयो नि त है, गाडी।
गाडी बेसी भयो, सबको घर घरमा स्कुटी बाइक हो। अनि कहाँ अन्त कहाँ चल्छ, आफ्नो आफ्नो गाडी भइसकिसक्यो।
सो ड्राइभर
विशेष गरी त हाम्रो त यहाँ उयो के भन्छ, रिजर्भ चल्दैन। अब मान्छे 40 रुपियाँमा पुग्दैछ भने 200-200 कहाँ हाल्छ मान्छेले हो।
हाल्दैन।
अन्त त्यही भएर यो सेयरिङले पनि हामीलाई मार खायो हो। अन्त हाम्रो त अहिले छैन काम धाम, यस्तै छ अब।
ल यस्तो छ है कालिम्पोङमा, यस्तो छ है। अब के गर्नु, यसो सब यस्तै छ, दुःख हो सुख भन्ने तपाईँहरूलाई यही देखाउँछु।
के गर्नु।
ल thank you, thank you साथी।
ओके साथी, ओके।
ल ल बलबिस साथी, र यहाँ अहिले नोभल्टी लाइनमा कति काम हुन्छ भ्यानमा, कतिको कामहरू हुँदैछ, दाम अहिले कति टुरिस्टहरू आइरहेको छ है, सो त्यो बताइदिनु अलिकति, बताइदिउँ।
हाम्रो त गोटे गाडी हो, टुरिस्टसँग त्यति हामीलाई मतलब छैन। हामी मोटामोटी ठिकै हुँदैछ। अब खटे पनि हुन्छ, खटेन भने हुँदैन।
दुःख सुख यहाँ हुन्छ है।
दुःख सुख चलिरहेको छ।
मेन रोडतिर त्यति चाहिँ हुँदैन रहेछ, उता त त्यति काम हुँदैन रहेछ है। यहाँ हाम्रो
उता चाहिँ अब हाम्रो चाहिँ भगवान्को दयाले राम्रै हुन्छ, कोही बेला होइन, कोही बेला हुन्छ, कोही बेला हुँदैन।
ए कोही बेला हुनसक्छ, कोही बेला ल हुन्छ, thank you साथी, हुन्छ।
हुन्छ।
अहिले त गाडी कालिम्पोङमा सकेको छ भ्यानहरू है। अब
कालिम्पोङमा अहिले होइन, यो मारुति सुजुकी कम्पनीले चाहिँ 2020 को जनवरी महिनादेखि नै यो मारुति ओम्नी गाडी बनाउन बन्द गरेको छ र अहिले जो रनिङमा छ यो जति गाडी कुद्दैछन् यीहरू मात्रै हो। र 2020 सालको जनवरी महिनादेखि नै मारुति ओम्नी मारुति भ्यान बन्द भएको, कम्पनीले नै बनाउनै बन्द गरेको छ।
बन्द अहिले
त्यसले गर्दा अहिले यो मारुति भ्यान घटेर एकदमै कम्ती मात्रामा कालिम्पोङमा दौडिएको हामी देख्न पाउँछौँ।
छ कालिम्पोङभित्रमा चाहिँ मैले गन्ती गरेकोमा चाहिँ 250-300 त्यही रहेछ हो, ठिकै हो त्यति अन्दाज?
आँकडाको हिसाबले 250-300 ठिकै हो, त्यति मात्रै छ र दिनदिनै यो घट्दै पनि जाँदैछ, किनभने अब मारुति भ्यान पुरानो हुँदै जाँदैछ।
त्यति नै रहेछ। मैले
त्यसले गर्दा यो घट्दै यो गाडी अब चालकहरूले साट्दै अब अहिले आएको नयाँ गाडीहरू ल्याउने क्रममा छन् र यो कम्पनीले नै मारुति भ्यान बनाउन बन्द गरेको कारणले गर्दा यो आँकडा घटेर गएको हो।
ए यही नै यही दिन्छु अब दर्शकहरूलाई यही भन्न चाहन्छु। ल thank you, thank you सबैलाई।
धन्यवाद।
आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई है? सो मन पराउनु भयो भने मेरो च्यानल।